बहिनीहरू सन्चै हुनुहुन्छ होइन त? म पनि सन्चै छु। अनि थाहा पाइसक्नुभयो है मिसलाई देखेर, म्यामलाई देखेर। आज हामी हाम्रो कक्षा 2 को मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला लिएर उपस्थित भएको छौँ र आजको हाम्रो एकाइ रहेको छ एकाइ 6। एकाइ 6 मा रहेको छ हाम्रो विगत र यसमा पनि यस अन्तर्गत आजको पाठ 2 रहेको छ। हाम्रो पुस्तक तयार छ होइन त? सही, गुड, तयार छ। पाठ 2 मा रहेको छ साथीको परिवार पहिले र अहिले। ल हतार गरेको हो पेज पल्टाउन। ल पेज नम्बर 38 मा रहेको छ यो पाठ। फेरि पनि भने पेज नम्बर 38 मा रहेको छ। ल हेर्नुहोस् यहाँ साथीको परिवार पहिले अहिले। ल हेर्नुहोस् न हैन, कहिलेकाहीँ आमा बुवा हजुरबुवा हजुरआमाले पहिला यस्तो थियो अहिले यस्तो छ, पहिला यस्तो खालको दुःख थियो अहिले त सुख भयो गाडी चलेर, पहिला त हाम्रो ठाउँमा गाडी चल्दैन थियो भनेको पनि सुन्या होला, सुन्या छ। अनि तपाईँहरू जहाँ हुनुहुन्छ पहिल्यैदेखि त्यहीँ हो, बुवा मम्मीहरू आमाहरू नि अहिले बसेकै ठाउँ हो पहिल्यै होइन? ए कोही त बाहिरबाट आएको, कोही त्यहीँ बसेको हुन्छ र त्यही बसेको ठाउँ अथवा छोडेर आएको ठाउँ पनि पहिला धेरै अगाडि बेग्लै थियो अहिले बेग्लै होला भन्नुहुन्छ नि हजुरबा हजुरआमा आमा बुवाले है। थाहा छ तपाईँहरूलाई, मेरो बुवा पनि पहिला भोजपुर भन्ने ठाउँमा बस्नुहुन्थ्यो अरे, दुःख थियो अरे, गाडी पनि चल्दैन थियो अरे, अनि त्यहाँबाट खेती किसानी गर्नुपर्ने गाह्रो होइन, स्कुल जान पनि कति टाढा हिँडेर जानुपर्ने रे गाह्रो। अनि आओस् भनेर उहाँले के गर्नुभयो, अनि भोजपुर छोडेर फेरि उहाँ कहाँ आउनुभयो, झापा जिल्लामा आउनुभयो। अनि अघिल्लो पाठमा मैले भनेको थिएँ नि म झापामा जन्मिएको भनेर, याद आयो? कुन पढेको थियौँ हामीले? गुड, साथीको जन्मदिन पढेको थियौँ नि। मैले म झापामा जन्मिएको भनेको थिएँ, जन्मदिन पनि बताएको छु है, सम्झिनु पर्छ नि। ल अनि उहाँ झापा आउनुभयो, त्यहीँ घर जम यताउति भयो, अनि म जन्मेँ। अनि मेरो बाबाको भाइहरू चाहिँ भोजपुरमै, तर पहिला जस्तो अहिले छैन नि भोजपुर त, मेरो बाबाले भने जस्तो छैन, अहिले त गाडी पुगिसक्यो, विद्यालयहरू धेरै बने, स्वास्थ्य चौकीहरू पनि बन्यो, अस्पतालहरू व्यापारहरूको लागि हाट बजारहरू पनि अहिले त राम्रो रहेछ अरे, त्यतिखेर गाह्रो थियो। त्यस कारण के त भन्दाखेरि पहिले र अहिले त परिवर्तन भएको छ। त्यस्तै साथीको जन्मदिन पत्ता लगाए जस्तै हामी साथीको परिवार, साथी पहिला कहाँ हुनुहुन्थ्यो, पहिलादेखि नै यहीँ हो कि बाहिरबाट आउनुभएको हो कि, के गर्नुहुन्थ्यो उहाँहरू, सबै कुरा पत्ता लगाउनको लागि हामी यो पाठमा छलफल गरेर पत्ता लगाउनेछौँ। जसरी जन्मदिन पत्ता लगाउने कुरा गरेका थियौँ नि, हो त्यस्तै गरेर हामी साथीको परिवार पहिला कहाँ थियो, के के काम गर्दथ्यो, कसरी बसेको थियो, अहिले कहाँ बस्दैछ, कसरी बसेको छ। अहिले त सँगै छौँ नि साथी होइन, कोही त यहीँको होला, कोही त बाहिरबाट आएको पनि त हुनुहुन्छ नि, हुनुहुन्न र? ए तपाईँ पनि हो बाहिरबाट आएको। ल अब यसमा भाइ बहिनीहरू मैले पेज नम्बर कति भने 38, पेज नम्बर 38 मा छेवाङको बारेमा पाठ रहेको छ। हामी त्यही पाठ छेवाङकै बारेमा अध्ययन गर्दै छलफल गर्दै अगाडि बढ्छौँ, हुन्छ? ल सुरु गरौँ त। कति राम्रो ठाउँ, तर के होला हेर्नुहोस् त, यहाँ घोडाले खच्चडले सामान बोकेको छ, मानिसहरू हिँडिरहेछ, भनेपछि गाडी नचल्ने ठाउँ रहेछ कि होइन? हो। ल के रहेछ हेरौँ छेवाङकै बारेमा। ल छेवाङका हजुरबुवा र हजुरआमा पहिले हुम्लामा बस्नुहुन्थ्यो। पश्चिमको पहाडी जिल्ला हो नि हुम्ला, हुम्ला जुम्ला सुन्या छ है, कालीकोट बझाङ बाजुरा यस्तो भन्छ नि धेरै हो। छेवाङको हजुरबुवा र हजुरआमा पहिले हुम्लामा बस्नुहुन्थ्यो। पहिले भनेपछि अहिले होइन रहेछ है। पहिले उनीहरू बसेको ठाउँमा स्वास्थ्य चौकी र विद्यालय धेरै टाढा थिए। मैले अघि भने जस्तै रहेछ है, मेरो बुवाले पनि भोजपुरमा पढ्नको लागि स्कुल पनि टाढा, बिरामी हुँदा हस्पिटल पनि नजिक नभएको, अनि हिँड्न एक ठाउँबाट अर्को ठाउँ जानलाई गाडीहरू पनि नभएको भएर भोजपुर छोडेको भनेको थिएँ नि मैले। हो, पहिला उहाँहरू बसेको हुम्लाको ठाउँमा स्वास्थ्य चौकी पनि रहेनछ। स्वास्थ्य चौकी भनेको थाहा छ है, सन्चो बिसन्चोहरू पढेका छौँ हामीले। हो, बिरामी हुँदाखेरि हामीलाई स्वास्थ्य चौकीमा गएर उपचार गर्ने गर्दछौँ। र विद्यालय पनि के थियो? टाढा रहेको रहेछ। हाट बजार पनि टाढा थियो। हाट बजार भनेको थाहा छ? बजार लाग्ने ठाउँ नि। हामीलाई केही चाहियो भने हामी किन्न जान्छौँ। अनि सहरतिर त सधैँ पसलहरू खुलेको हुन्छ, गाउँतिर के हुन्छ? हो, निश्चित दिनमा बजार लाग्छ हैन, हाट बजार भनिन्छ है। हो, हाट बजार पनि टाढा थियो, मोटर बाटोको सुविधा थिएन। अघिल्लो फोटोमा हामीले हेरेको त त्यही रहेछ नि त। अनि गधामा खच्चडमा सामान बोकायो, आफू चाहिँ हिँड्यो हैन। हवाई जहाज र खच्चडबाट माल सामान ओसार्ने काम हुन्थ्यो। ल हेर्नुहोस् त यहाँनिर के भन्छ हवाई जहाज अवतरण गर्ने ठाउँलाई? एयरपोर्ट, भोजपुरको एयरपोर्ट हो। हवाई जहाज चाहिँ जाने रहेछ। अनि खच्चड घोडाहरूमा सामानहरू लानु पर्यो भने ओहोरदोहोर गराउनु पर्थ्यो। त्यसैले सामानको मूल्य महँगो थियो। किन थाहा छ? गुडाएर लाँदा गाडीहरू हुँदा त केही सस्तो हुन्छ, तर प्लेनको त खर्चै धेरै हुन्छ। अनि प्लेनबाट उडाएर लगेको सामानको मूल्य पनि के हुन्छ? धेरै पर्छ। अथवा घोडा अथवा मान्छेले बोकेर लगेको सामान पनि मूल्य त्यसका बढी पर्छ हैन, मेहनत पर्छ। त्यसले गर्दा त्यहाँनिर सबै सामग्रीहरूको किनमेल गर्दा सामान पनि के हुन्थ्यो? महँगो हुन्थ्यो। त्यस ठाउँमा अहिले स्वास्थ्य चौकी छ। ल हेर्नुहोस् त कति चेन्ज भएछ, परिवर्तन भएछ त। पहिला छेवाङको हजुरबाहरू बस्दाखेरि स्वास्थ्य चौकी पनि थिएन, अहिले के रहेछ? स्वास्थ्य चौकी पनि बनेछ, विद्यालय पनि छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू साथीहरू कति मजाले खेलिराखेको, विद्यालय पनि छ अनि हाट बजारको व्यवस्था पनि रहेको छ। ल हेर्नुहोस्, हुम्ला जुम्ला स्याउको लागि प्रसिद्ध छ नि हैन। हाट बजारबाट यसरी फलफुल भयो, हामीले धेरै कुराहरू किन्न सक्छौँ। अर्थात् पहिला जुन सुविधा थिएन अहिले त्यो सुविधा हुम्लामा रहेको छ। यो कसको बारेमा रे? छेवाङको बारेमा है। छेवाङको गाउँमा पहिला केही सुविधा थिएन, तर अहिले आएर सुविधाहरू थपिँदै गइरहेको छ भनेर हामीले छलफल गर्यौँ। अब हेलिकप्टरको सुविधा पनि छ। पहिला त हवाई जहाज, जसलाई हामी एरोप्लेन भन्छौँ, हवाई जहाज हैन निश्चित दिनमा जाने गर्थ्यो, तर अहिले त हेलिकप्टर पनि जाने रहेछ। हेर्नुहोस्, हेलिप्याड भन्छ नि यो हेलिकप्टर बस्ने ठाउँलाई, हेलिकप्टरको सुविधा पनि छ। त्यति मात्रै हो र उनीहरू सौर्य ऊर्जा र गोबर ग्यासबाट बत्ती बाल्छन्। सौर्य ऊर्जा भनेको सोलर पावर भनिन्छ। हेर्नुहोस् त, सोलर प्यानल भन्छ नि यसलाई। यस्तो राखेर घर घरमा बत्ती बाल्ने कामहरू गरिन्छ हैन। अनि गोबरबाट पनि गोबर ग्यास, गोबर पनि त शक्ति हो नि, गोबरबाट ग्यास निस्किन्छ, त्यो ग्यासबाट खाना बनाउन सकिन्छ अनि हो बत्ती पनि बाल्न सकिन्छ, उज्यालो पनि हुन्छ। पहिला पहिला त्यो सुविधा थिएन, अहिले के भयो त? त्यो ठाउँ हुम्लाको त्यो ठाउँ पहिला र अहिलेमा के भएछ? धेरै परिवर्तन भएछ। हेलिकप्टर पनि जान थाल्यो हैन, अनि सोलर गोबर ग्यासबाट बत्तीहरू बल्ने पनि भयो, उज्यालो पनि भयो हैन। अब छेवाङका दाई विद्यालयमा पढाउनुहुन्छ। ल हेर्नु त यहाँ विद्यालयमा घाममा बाहिर आएर पढिराखेको विद्यार्थीहरूले चिसो हुन्छ नि त। हो, छेवाङको दाईले के गर्नुहुँदो रहेछ? विद्यालयमा पढाउनु हुँदो रहेछ। अनि छेवाङको भाउजू स्वास्थ्य चौकीमा काम गर्नुहुँदो रहेछ। हेर्नुहोस् त कति राम्रो है। अहिले के भयो भने अस्पतालहरू खुल्यो, स्वास्थ्य चौकी खुल्यो, अनि पढे लेखेको जानेकोहरूले जागिर पनि पाउनुभयो, काम त्यहीँ पाउनुभयो। पहिला विद्यालय थिएन, अहिले विद्यालय भएपछि छेवाङको दाइले पढाउने काम पनि पाउनुभयो। अनि छेवाङको मामा घर चाहिँ कहाँ रहेछ हेर्नुहोस् त। हो, छेवाङको मामा घर नेपालगञ्ज रहेछ। हेर्नुहोस् त नेपालगञ्जको फोटो अलिकति। हो, उनी अहिले मामा घरमा बसेर पढ्छन्। छेवाङ आफ्नो अध्ययनको लागि कहाँ आएका छन्? मामा घर। मामा घर कहाँ? नेपालगञ्ज। नेपालगञ्ज ठुलो सहर हो।
हेर्नुहोस् त, यहाँ बाटोघाटोबाट पनि थाहा हुन्छ है। नेपालगञ्ज ठुलो सहर हो, यहाँ बाटो फराकिलो छ, धेरै गाडीहरू गुड्छ हैन। अनि पश्चिम नेपालको पहाडी क्षेत्रतिर आउने जाने व्यापारिक केन्द्र भन्छ के भाइ बहिनीहरू, व्यापार हुने ठाउँहरू हो नि त, ठुलो ठाउँ हो। अहिले छेवाङ कहाँ रहेछन्? गुड, नेपालगञ्ज। नेपालगञ्जमा को रहेछ छेवाङको? मामाहरू, अर्थात् मामा घर, हजुरबा हजुरआमा मामा माइजूहरू होला है। अब बाटामा रिक्सा र टाङ्गाहरू पनि चल्छन्। भाइ बहिनीहरू, यहाँ फोटो सानो आयो, यो बाटो छ है, यहाँ गाडी पनि कुदेको छ, रिक्साहरू पनि चल्छन्। अनि टाङ्गा, टाङ्गा भनेको थाहा छ? टाङ्गा भनेको घोडाले तान्ने एक प्रकारको बग्गी पनि भन्छौँ हामी होइन। घोडाले तान्ने गाडी हो जसलाई हामी बग्गी पनि भन्छौँ। टाङ्गाहरू पनि चल्छ। त्यति मात्रै हो र नेपालगञ्जमा हवाई मैदान पनि छ, अर्थात् एयरपोर्ट। हेर्नुहोस् त, नेपालगञ्ज एयरपोर्ट। नेपालगञ्जबाट यहाँ हेर्नुहोस् त, यहाँबाट हुम्ला, जुम्ला आदि हिमाली जिल्लाहरूमा हवाई जहाज जान्छन्। अघि भनेको थिएँ नि मैले, नेपालगञ्ज त के हो? व्यापारी केन्द्र हो, धेरैतिर प्लेनहरू जान्छन्। पहाडी जिल्लाहरूमा बाटोघाटो अझै राम्ररी पुगिसकेको छैन, पहिला हेरी त धेरै पुग्यो, अहिले पनि चाँडो जाउँ भनेर चाँडोको साधनमा हवाई जहाज रोज्ने हो भने पश्चिमतिर हुम्ला, जुम्ला अन्य क्षेत्रहरूमा हो हवाई जहाज चल्छ। कहाँबाट? नेपालगञ्ज, काठमाडौँबाट पनि चल्छ नेपालगञ्ज होइन, तर उतातिर कतितिर चल्छ कतितिर चल्दैन। यहाँ काठमाडौँबाट डाइरेक्ट भने नेपालगञ्जबाट हुम्ला जुम्ला जान्छ। ल हेर्नुहोस् त, एयरपोर्टमा के रहेछ यो? कति धेरै प्लेनहरू है। किन हो? नेपालगञ्ज ठुलो सहर हो, नेपालगञ्जबाट धेरैतिर जानेहरू हुनुहुन्छ अनि उहाँहरूको लागि सुविधाको लागि, दुर्गमतिर जानको लागि सुविधाको लागि प्लेनहरू रहेका छन् हो। अब क्रियाकलापमा एकैछिन जाउँ ल भाइ बहिनीहरू। छेवाङले आफ्ना छिमेकीहरूको पहिले र अहिले बस्ने ठाउँ तालिकामा यसरी देखाए रे के। हेर्नुहोस् त, छिमेकीको नाम के रहेछ? पासाङ। एकजनाको नाम पासाङ, अर्कोको नाम रमेश। पासाङ पहिले बस्ने ठाउँको नाम हुम्ला नै बस्नु हुँदो रहेछ र पासाङ अहिले कहाँ बस्नु हुँदो रहेछ? गुड, नेपालगञ्जमा बस्नु हुँदो रहेछ। त्यस्तै गरेर रमेश पहिले कहाँ बस्नु हुँदो रहेछ? नेपालगञ्जमा। अनि पासाङ अहिले कहाँ? रमेश पहिले नेपालगञ्ज बस्नु हुँदो रहेछ, अहिले हो अहिले पनि नेपालगञ्ज बस्नु हुँदो रहेछ। अघि मैले भनेको थिएँ नि, कोही ठाउँ छोडेर आउने पनि हुनुहुन्छ, कोही पहिलादेखि अहिलेसम्म त्यही ठाउँमा बस्ने पनि हुनुहुन्छ। ल तपाईँहरूको पनि साथीहरूको बारेमा यसरी नै चार्ट बनाएर लेख्नु पर्यो। सकिन्छ? सक्नुहुन्छ है। के लेख्नु पर्यो? पहिला यस्तै चार्ट बनाउनु पर्यो, अनि नाम, पहिला बस्ने ठाउँ र अहिले बस्ने ठाउँ। अनि यहाँ नाम कसको लेख्ने? तपाईहरूले पहिले चाहिँ आफ्नो छिमेकी अथवा आफ्नो साथीहरूलाई पनि सोधेर लेख्न सक्नुहुन्छ, तर साथीहरू पनि त सबैलाई थाहा नहुन सक्छ नि, हो? घरमा सोधेर भन्नुपर्छ। यहाँ भनेको छ नि, हेर्नुहोस् त, तिमी पनि छेवाङले जस्तै आफ्नो छिमेकीहरूको पहिले र अहिले बस्ने ठाउँ तालिका बनाएर देखाऊ भनेको छ। भाइ बहिनीहरू, तपाईँहरूले पनि यस्तै तालिका बनाउने। अनि छिमेकी भनेको त हामीलाई थाहा छँदैछ, हाम्रो घरको छेउमा वरिपरि बस्ने जो हुनुहुन्छ उहाँहरूलाई के भनिन्छ? छिमेकी भनिन्छ। हाम्रो घर छेउको घरहरूमा बस्नेहरू हाम्रो छिमेकी हो। उहाँहरूको बारेमा कम्तीमा पनि तीनजनाको बारेमा हुन्छ, तीनजनाको बारेमा लेख्न सिक्नुभयो भने भाइ बहिनीहरूले पुरै जान्नुहुन्छ। उहाँहरू पहिले कहाँ बस्नुहुन्थ्यो, अहिले कहाँ बस्नुहुन्छ। जस्तै सविता मिस नि, म पहिला मैले भनेको थिएँ झापामा जन्मेको है, पहिला म झापा बस्थेँ, अहिले म काठमाडौँ बस्छु हो। मेरो छिमेकमा हुने एकजना दाई हुनुहुन्छ, उहाँ पहिला खोटाङमा बस्नुहुन्थ्यो, मैले पनि सोधेको थिएँ नि, उहाँ पहिला खोटाङ जिल्लामा बस्नुहुँदो रहेछ। अनि उहाँ पनि अहिले कामको जागिरको सिलसिलामा काठमाडौँ आउनुभएको रहेछ र यहीँ बस्नुहुन्छ, कहिलेकाहीँ जाने आउने गर्नुहुन्छ उहाँ। त्यसरी नै तपाईहरूले पनि आफ्नो छिमेकमा बस्नुहुने आफ्नो चिनजानकोहरूलाई सोधेर लेख्नुहोस् है त। हामीले छेवाङको बारेमा छलफल गऱ्यौँ। अब यसरी लेख्दै गएपछि हामीले हाम्रो साथीहरूको बारेमा पनि पहिला र अहिलेको पत्ता लगाउन सक्छौँ। अब त्यसै गरी यो उदाहरणमा दिए जस्तै कुनै एकजना साथीको परिवारमा रहेका मानिसका बारेमा तलको तालिकामा लेख भनेको छ। तपाईको साथी को छ हेर्नु त, छेउछेउ सबै साथी त हो नि है कक्षाको हो। तपाईको एकजना साथी स्कुलको भए पनि हुन्छ, छिमेकमा भए पनि कोही साथी हुनुहुन्छ भने साथीको परिवारमा रहेका मानिसको बारेमा भनेको छ है। कुनै एउटा साथी भनेपछि यहाँनिर के छ, कुनै एउटा साथीको हजुरबुवाको बारेमा को हो भन्दा को हो, हजुरबुवा हो। अनि हजुरबुवाको नाम के हो, गोपाल हो। अनि हजुरबुवाले पहिला के गर्नुहुन्थ्यो, खेतीपाती गर्नुहुन्थ्यो र अहिले चाहिँ व्यापार गर्नुहुन्छ। हो, म फेरि बताउँछु है, मेरै पनि भन्ने हो भने मेरो छिमेकमा रहनुभएको मेरो साथीको बुवा पहिला ठेक्कापट्टा गर्नुहुन्थ्यो है। अनि पछि उहाँले त्यो छोडिदिनु भयो अनि उहाँले चाहिँ पछि खेतीपाती नै गरेर बस्नुभयो। सधैँभरि सबैले एउटै पेसा नलिएको हुन सक्छ नि, सक्दैन? पेसा भनेको काम हो। पहिला के काम गर्नुहुन्थ्यो, अहिले के काम गर्नुहुन्छ भन्ने कुरा हो नि त। अब भाइ बहिनीहरू अर्को एउटा तालिकामा जाउँ है त। यहाँ हेर्नुहोस् त, तपाईहरूले यही तालिका बनाएर यस्तै कुराहरू आफ्नो बारेमा, आफ्नो साथीभाइहरूको बारेमा पनि नामसहित लेख्नु पर्नेछ। हेर्नुहोस्, नाम, कसको नाम, साथीको नाम, पहिला बस्ने ठाउँ, साथी अथवा साथीको आमा बुवा भने पनि हुन्छ है त। किनभने साथी त सानै हो नि त, हामी जत्रै त हो नि हैन, हामी जत्रै, म जत्रो भने हो त होइन, तपाईँहरू जत्रै। त्यस कारण पहिला साथीको परिवार कहाँ बस्थ्यो, उहाँहरू अहिले बस्ने ठाउँ कुन हो, जिल्ला हुन्छ नि त हैन। त्यस्तै मैले अघि भने नि, म पहिला झापा जिल्लामा बस्थेँ, अहिले म काठमाडौँ बस्छु। पहिला गर्ने काम के गर्नुहुन्थ्यो, अहिले के काम गर्नुहुन्छ। जस्तो पहिला त म के गर्थेँ, पढ्थेँ मात्रै नि त हैन, पढ्ने काम गर्थेँ, अहिले म पढाउने काम गर्छु। फरक पऱ्यो नि हैन। हो, त्यस्तै पहिले मनाउने चाड, तपाईहरूलाई थाहा छ फरक पर्छ कहिलेकाहीँ। अहिले मनाउने चाड, जस्तै पहिला म झापामा हुँदाखेरि नि दसैँ, तिहार, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति यस्तै मनाउँथेँ भने अहिले के छ भने एउटा दुईटा चाड थपिएको छ। अहिले छैट पनि मनाउँछु म, अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई अर्घ दिन जान्छु। किन मेरो छरछिमेकले पनि अरूले पनि ओहो छैट मनाएको मैले देखेँ, मलाई पनि गरौँ गरौँ लाग्यो। अनि नमनाए पनि मेरो एरिया, म बसेको क्षेत्रमा त बुद्धिस्टहरू, शेर्पाहरू धेरै हुनुहुन्छ, उहाँहरूले लोसार मनाउनुहुन्छ, म शुभकामना दिन्छु। बुझ्नुभयो नि? अब तपाईँहरूले पनि यसरी नै त्यहाँ मैले भने जस्तै है। ल भाइ बहिनीहरू, अब जुन चार्टमा मैले देखाएँ नि हो, यसलाई हामी अलग अलग बोर्डमा पनि हेर्छौँ अनि यसरी नै हामी गर्छौँ, हुन्छ? अच्छा ठिक छ। ल हेर्नुहोस् त, पहिला हामी नाम हो, त्यसपछि पहिला बस्ने ठाउँ हेर्नुहोस् है। त्यस्तै गरेर के छ थियो अर्को, पहिला बस्ने अनि अहिले बस्ने ठाउँ। त्यस्तै गरेर पहिले गर्ने काम, त्यसै गरेर अहिले गर्ने काम। पहिले मनाउने चाड र अहिले मनाउने चाड। ल हेर्नुहोस् त। ल भाइ बहिनीहरू, हामी यसरी नै गर्छौँ। अब यो भयो भने हाम्रो पाठ्यपुस्तकको सबै समेटिन्छ अनि हामीले हाम्रो साथीहरूको सबै पत्ता लगाउन पनि सक्छौँ, हैन? यति भएपछि हाम्रो साथीको बारेमा हामीलाई सबै जानकारी मिल्छ। हेर्नुहोस्, नाम, पहिला बस्ने ठाउँ, अहिले बस्ने ठाउँ, पहिले गर्ने काम, अहिले गर्ने काम, पहिले मनाउने चाड, अहिले मनाउने चाड। बुझ्नुभयो? अब मैले यहाँ पनि ल्याएको छु, जस्तो कुनै एकजना साथीले लेखेको यहाँ रहेको छ, हेर्नुहोस् त। राममाया पहिला भोजपुरमा बस्नुहुन्थ्यो उहाँको परिवार, अहिले आएर झापामा बस्नुहुन्छ। पहिले उहाँको परिवारले खेतीपाती गर्थ्यो, अहिले उहाँको परिवारले हो व्यापार गर्छ। अनि पहिले उहाँहरू भोजपुर बस्दा पनि दसैँ तिहार मनाउनुहुन्थ्यो, अहिले पनि उहाँहरूले दसैँ तिहार मनाउनुहुन्छ। अब त्यसैलाई हामी यहाँ पनि फेरि यसरी हेरौँ है त। ल त भाइ बहिनीहरू, जसरी मैले देखाएँ नि, अब राममायाको बारेमा फेरि बोर्डमा पनि हेरौँ है। नाम, साथीको नाम के रे? हो, सही हो, साथीको नाम राममाया। अनि राममाया पहिला बस्ने ठाउँ भोजपुर। गुड। ल, अनि राममायाहरू अहिले पनि भोजपुरमै हो? होइन, कहाँ रे? सही, झापा है। राममायाहरू अहिले कहाँ बस्नुहुन्छ भन्दा झापा। र राममायाको परिवारले पहिला के काम गर्थ्यो? खेतीपाती हो। हो, ल, राममायाको परिवारले पहिला खेतीपाती गर्दथ्यो भने अहिले पनि खेतीपाती गर्ने हो? होइन, के गर्न थालेको छ? हो, झापा आएर व्यापार व्यवसाय गर्न थालेको छ। पहिला मनाउने चाड के रहेछ? दसैँ तिहार, होइन? मैले एकै ठाउँ राख्थेँ है, पहिला र अहिले एउटै छ। अनि अहिले पनि के मनाउने गरे रहेछ? दसैँ तिहारै मनाउने गरे रहेछ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले यसरी बुझ्न सक्छौँ, राममायाको परिवार पहिले भोजपुरमा बस्दथ्यो र अहिले राममायाको परिवार झापामा बस्दछ। राममायाको परिवारले पहिला खेतीपाती गर्दथ्यो, अहिले राममायाको परिवार व्यापार गर्दछ। पहिला पनि राममायाको परिवारले दसैँ र तिहार चाडपर्वहरू मनाउँथ्यो र अहिले पनि राममायाको परिवारले दसैँ र तिहार मनाउँदछ। अब यसरी नै साथीको बारेमा लेख्नु पर्ने हुन्छ। अब त्यस्तै अर्को एकजनाको बारेमा यहाँ रहेको छ, हेर्नुहोस् त, कसको नाम रहेछ? शिवलाल। मैले भाइ बहिनीको सजिलो लागि ल्याइदिएको नि त लेखेर। पहिला शिवलालको परिवार कहाँ बस्थ्यो? कालीकोट। अहिले धनगढीमा बस्छ। पहिला शिवलालले के गर्नुहुन्थ्यो? भारी बोक्ने काम गर्नुहुन्थ्यो। अहिले के गर्नुहुन्छ? उहाँ ड्राइभर, गाडी कुदाउन सिक्नुभएछ है। त्यस्तै गरेर शिवलालको परिवारले पहिला कुन चाड मनाउँथ्यो भन्दा गौरा पर्व मनाउँथ्यो, दसैँ मनाउँथ्यो, तिहार मनाउँथ्यो, हैन? अहिले धनगढी आएपछि दसैँ, तिहार, गौरा र अहिले माघी पर्व पनि मनाउन थालेको रहेछ। किनभने हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँको स्थानीयवासीहरूले मनाउने चाडपर्वहरूमा पनि हामी रमाउने गर्दछौँ, हैन? अब यो एकचोटि निकालेर फेरि हामी शिवलालको बारेमा फेरि गर्नेछौँ है त। अब शिवलाल पहिला कहाँ बस्नुहुन्थ्यो? शिवलाल पहिला कहाँ बस्नुहुन्थ्यो रे?
गुड, कालीकोट। र अहिले शिवलाल कहाँ बस्नुहुन्छ? धनगढी। अनि शिवलालले पहिला के गर्नुहुन्थ्यो? सही हो, के गर्नुहुन्थ्यो? भारी बोक्ने काम गर्नुहुन्थ्यो। र अहिले शिवलालले के गर्नुहुन्छ? ड्राइभर, गाडी कुदाउनुहुन्छ। ड्राइभर भनेको के हो? गाडी कुदाउनुहुन्छ। उहाँले गाडी कुदाउन सिक्नुभएछ तराईमा आएर। अनि उहाँले के गर्न थाल्नुभयो? ड्राइभिङ पेसा अपनाउनु भयो। र पहिला उहाँले के मनाउनुहुन्थ्यो? पहिला दसैँ तिहार र दसैँ हो तिहार अनि गौरा पनि मनाउनुहुन्थ्यो हो। अनि पछि आएर उहाँले कुन थपियो उहाँको? उहाँले ठाउँ अनुसारको फेरि उहाँले चाड मनाउन थाल्नुभयो, माघी पनि मनाउन थाल्नुभयो भाइ बहिनीहरू, होइन? यसरी हेर्नुहोस् त, शिवलाल पहिला कालीकोटमा बस्नुहुन्थ्यो र उहाँ अहिले धनगढी बस्नुहुन्छ, अर्थात् कालीकोट छोडेर धनगढी आउनुभयो। र उहाँले कालीकोटमा हुँदाखेरि भारी बोक्ने काम गर्नुहुन्थ्यो। किन भन्दाखेरि त्यहाँ गाडी चल्दैन थियो। पेसाको रूपमा जसरी गाडीले, मोटर गाडीहरूले चाहिँ अहिले सामग्रीहरू बोकेर पुर्याउँछ नि, हो, गाडी नचल्ने ठाउँमा त मानिसहरू नि भरियाको रूपमा प्रयोग हुने हो नि त, मानिसहरूले सामान बोकेर लाने हो। त्यही भएर उहाँहरूले भारी बोकेर एक ठाउँबाट अर्को ठाउँमा माल सामान लाने काम गर्नुहुन्थ्यो, भारी बोक्ने काम गर्नुहुन्थ्यो। अनि उहाँ जब धनगढी आउनुभयो, उहाँले के गर्नुभयो? हो, ड्राइभिङ सिक्नुभयो र ड्राइभर गर्नुभयो। उहाँले पहिला दसैँ तिहार गौरा पर्व मनाउनुहुन्थ्यो र धनगढीमा आएर फेरि उहाँले मनाउने चाड के भयो? परिवर्तन भयो र उहाँले माघी पनि मनाउन थाल्नुभयो। अब भाइ बहिनीहरू, यसरी नै आफूहरूले पनि यस्तै खालको चार्ट बनाएर के गर्ने भन्दाखेरि आफ्नो साथीहरूको परिवार पहिला कहाँ बस्थ्यो, अहिले कहाँ बस्छ, पहिले उहाँको परिवारले के काम गर्थ्यो, अहिले उहाँको परिवारले के काम गर्छ, पहिला उहाँहरूले के के चाडबाड मनाउनुहुन्थ्यो अनि अहिले के के चाडबाड मनाउनुहुन्छ, हैन? यी कुराहरू तालिकामा बनाउनु भयो भने तपाईहरूले साथीको परिवारको पहिले र अहिलेको बारेमा पत्ता लगाउन सक्नुहुन्छ र आफ्नो बारेमा पनि आफ्नो साथीहरूलाई बताउने हुन्छ। यो भयो अभ्यासका कुराहरू भाइ बहिनीहरू। आज हामीहरूले हेर्नु त के के छलफल गर्यौँ, छेवाङको परिवार, हुम्लामा बस्दाको कुराहरू, छेवाङपछि नेपालगञ्ज पढ्न आएका कुराहरू पनि हामीले छलफल गर्यौँ। आफ्नो साथीहरू भाइको बारेमा पनि पत्ता लगाउनु पर्छ है भनेर भन्यौँ। मैले अझ भाइ बहिनीलाई बुझाउनको लागि त मेरो आफ्नो पनि उदाहरण दिएँ हो। झापा जिल्लामा बस्थेँ, अहिले काठमाडौँ बस्छु। विद्यार्थी थिएँ, पढ्थेँ, अहिले शिक्षक भएँ, पढाउँछु। दसैँ तिहार, माघे सङ्क्रान्ति हैन जस्तो चाडबाडहरू मनाउँथेँ, अहिले दसैँ तिहार छैठ पनि मनाउँछु। अनि शेर्पाहरूको बसोबास भएको ठाउँमा भएकोले लोसारहरू पनि जाने नजाने पनि साथी चाहिँ उहाँहरूलाई शुभकामना दिने हैन, उहाँहरूको खुसीमा खुसी हुने काम गर्छु। त्यस्तै गरेर उधौली उभौलीको बेलामा टुडी खेलमा, काठमाडौँमा त टुडी खेलमा उहाँहरूको चाहिँ त्यहाँ जमघट हुन्छ, त्यहाँ पनि हेर्न जान्छु, रमाउँछु, साकेला नाचहरू हेर्छु। भनेको के हो त भन्दाखेरि मानिसहरूले को समय परिवर्तनमा हिजोको र आजको मनाउने कुरा, बस्ने ठाउँ हैन चाहिँ गर्ने काम परिवर्तन पनि हुँदै जाँदो रहेछ भन्ने कुरा हामीले यसरी थाहा पाउँछौँ र हामीले हाम्रो साथीहरूको बारेमा पनि पत्ता लगाउनु पर्दछ। भाइ बहिनीहरू, अब यसरी अब आफूले पनि के गर्ने, त्यो गर्ने यसरी नै है। आज हामीहरूले यस पाठ अर्थात् साथीको परिवार पहिले र अहिले एकै छ हाम्रो विगत अन्तर्गत पाठ 2 मा छलफल गर्यौँ र पक्कै पनि छेवाङको परिवारबाट भाइ बहिनीहरूले आफ्नो साथीभाइको बारेमा पनि धेरै कुरा पत्ता लगाउन सकिँदो रहेछ। तालिका बनाएर हामी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ पक्कै पनि आजको छलफलबाट, होइन? गरेर देखाउने साथीहरूलाई पनि अनि शिक्षकलाई पनि। यसै गरी अर्को दिन फेरि भाइ बहिनीहरू हामी आम्ने सामने भएर यसरी भेट हुने नै छ। तबसम्मको लागि म पनि बिदा माग्छु। हस् त, बाई बाई।